यो बाटो जाम गरेर एकजना हिरोनीले गरेर बाटो जाम गरेर होइन, यो सरकारलाई दुःख दिने काम भयो। भित्र गर्नुपर्छ जे प्रोग्राम गर्ने एउटा ठाउँ, एउटा खुल्ला ठाउँमा प्रोग्राम गर्दा राम्रो हुन्छ। एकजनाले गर्दा सबैलाई दुःख भयो नि त। आधी घन्टा भइसक्यो, आधी कति बिमारी होला, कोही हस्पिटल जानु पर्ला, कोही बाहिर।
रेखा थापा भर्सेस पूजा शर्मा, काली 2।
यो बाटो जाम गरेर एकजना हिरोनीले गरेर बाटो जाम गरेर होइन, यो सरकारलाई दुःख दिने काम भयो। भित्र गर्नुपर्छ जे प्रोग्राम गर्ने एउटा ठाउँ, एउटा खुल्ला ठाउँमा प्रोग्राम गर्दा राम्रो हुन्छ। एकजनाले गर्दा सबैलाई दुःख भयो नि त। यो राम्रो उ होइन नि त।
कति बेरदेखि जाममा पर्नुभयो?
आधी घन्टा भइसक्यो, आधी घन्टा।
है, अप्ठ्यारोमा परेको मान्छे पनि होला नि त यो बिचमा, होइन?
अनि कति बिमारी होला, कोही हस्पिटल जानु पर्ला, कोही बाहिर।
फिल नै भएको छैन।
फर्स्ट अफ अल त यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
हजुर, र कस्तो रह्यो त एकदम भिडाम भिड हुँदा पनि यहाँहरू एकदम स्माइलका साथ सबैसँग पोज गरिराख्नु भएको थियो, सेल्फी दिइराख्नु भएको थियो होइन, एकदम सबैले बधाई दिइराख्नु भएको थियो। कस्तो रह्यो माहौल? पूजाजीले त एकदमै एक्सपिरियन्स गरिसक्नुभयो हिरोहरूबाट जाम, यहाँको माहौल कस्तो लाग्यो यहाँलाई?
मलाई अब देख्नु भइरहेछ, यो पसिना आइरहेछ होइन, थाकेका छौँ एकदमै।
हजुर,
अब यो गाह्रो भन्दा पनि रमाइलो भनौँ न, कस्तो थियो अब यो फर्स्ट टाइम एक्सपिरियन्स एकदमै गजबै भयो। अब त्यो जुन
युवतीहरूले घेर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
त्यो त राम्रै हुँदो रहेछ नि।
हो, मजा आउँदो रहेछ।
एकदमै उहाँहरूको मायाले होइन तान्दाखेरि त एकदमै मजा आयो भनौँ न।
हजुर,
अहिले कामको चाहिँ जस फल पाए जस्तो फिल भइरहेछ भनौँ न।
ओके ओके। यता कुनसाङजीलाई, कुनसाङजी त अहिले पनि मक्ख देखिरहेको छु मैले होइन, त्यो अहिलेको ह्याङओभर छुटेकै छैन जस्तो छ, एकदमै ताना तान हात यस्तो मजाले तानिराख्नु भएको थियो युवतीहरूले, कस्तो फिल भएको थियो?
हजुर।
मेरो लागि सपना जस्तै फिल भयो क्या यो चाहिँ, एकदम त्यो प्रोसेस नगरेको एकछिन त होइन, त्यो मान्छे त्यत्रो भिड, लगभग 600-700 मान्छे हुनुहुन्थ्यो क्या।
हजुर
सो त्यो हुँदाखेरि त्यो भिडमा त्यो एक्सपिरियन्स चाहिँ एकदम लाइफ टाइमभरि नै कहिले बिर्सिँदैन होला, एकदमै रमाइलो भयो हजुर।
हजुर, र हलमा हुन्छ नि सँगसँगै दर्शकहरूसँगै बसेर फिल्म पनि हेर्नुभयो, एकदमै हुटिङ ताली आइरहेको थियो, अहिले पनि आइरहेको छ, हामी सुनिरहेछौँ होइन अर्को सोमा, र सँगै त हुन्छ नि एकदमै हुटिङ ताली आउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ यहाँको फर्स्ट मुभी, त्यही भएर मैले सोधेँ।
अहिले पनि आइरहेको छ।
त्यही त अब जति पनि दुःख गरेको थियो, जति सङ्घर्ष गरेका थियो, I think यसकै लागि होला क्या हाम्रो फ्यान्सहरू नै भगवान् हो होइन। सो उहाँको त्यो साथ माया हुटिङ पाउँदा चाहिँ त्यो मन हल्का हुँदो रहेछ क्या एकदम। सो एकदम म मक्क छु अहिले पनि देखिराख्नु भएको छ। सो या हजुर
हजुर, यता
पूजा शर्मा र अष्टनारायण हलबिच चाहिँ के कनेक्सन छ? किनकि पूजा शर्मा आउँदाखेरि यो अष्टनारायणको माहौल, यो क्रेज एकदम छुट्टै लेभलको हुन्छ कि।
छुट्टै हुन्छ है।
मेरो फिल्म कस्तो भयो के भयो भनेर बताउने नै मेरो यहाँबाट हुन्छ कि जहिले पनि, किनभने यसको यो पिक्चर कहिले अपलोड गर्ने हुन्छ नि, त्यो मान्छे अवेटेड भएर बसिरहेको हुन्छ। अनि म आफैले पनि त्यो चिजको एउटा हुन्छ नि त्यो मोमेन्ट जहिले पनि म क्याप्चर गर्न चाहन्छु क्या, जुन मैले आज पनि क्याप्चर गरेँ होइन। हरेक मुभीमा अहिलेसम्म यति धेरै माया दिनुभएको छ होइन, जहिले पनि साथ दिइरहनु भएको छ। किनभने मेरो फर्स्ट फिल्म मैले नढाँटिकन भन्दा मैले अहिले कुङसाङलाई पनि देखाएँ, प्रेमगीत भन्ने फिल्ममा मलाई नचिन्दाखेरि मैले हल काउन्टरमा बसेर टिकट धरी बेचेको छु क्या। त्यस्तो दुःख गरेर आज यहाँसम्म आएको व्यक्ति हो नि त। अनि यहाँ चाहिँ मैले किन अब त्यति बेला ठुल्ठुलो कलाकारसँग भिडिरहेको थिएँ, आर्यन सिग्देल, उता नर्मदा श्रेष्ठ, यता अर्को फिल्म, आफूलाई कसैले चिनेको छैन। अनि काउन्टरमा बसी बसी मेरो अनुहार देखेर पनि अलिकति अप्ठ्यारो लगाएर पनि मेरो टिकट किन्नुहुन्थ्यो क्या। अनि त्यसरी पनि मैले गरेर आएको भएर होला यो ठाउँमा चाहिँ एउटा अट्याचमेन्ट छ। मैले सुरुको पूजा नै मैले जहिले पनि हललाई सम्झेर गर्छु होइन। अनि त्यो दुःखको दिनहरू नै यहाँबाट सुरुवात भएको थियो भनेपछि यो ठाउँमा म दुःखको बेलाको र आज सुख पाएँ भन्दैमा यो चिज त म बिर्सिँदिनँ।
आज एकदम बेस्ट हाइलाइट चाहिँ के रह्यो? त्यो सबै मध्ये त्यो भिड होइन, त्यो गाडीबाट वेभ गर्नुभयो सबैजना, त्यो बेस्ट हाइलाइट चाहिँ के रह्यो आजको?
बेस्ट हाइलाइट चाहिँ म भिडमा थिएँ, एकजना बहिनी त पुरा हग गरेर मेरो यति मजाले फिल गर्नुभयो नि आज, मजाले किस गाएर अब नगर न पनि भन्नु मिल्दैन हेर्नु है।
पुरै किस गर्नुको लागि त
अनि यसरी के यसो यो हात यस्तो यस्तो गरेर यो यसो गरेर यसो यसो सबै गर्नुभयो।
त्यति बेला कस्तो अप्ठ्यारो लाग्छ, लाज लाग्यो होला।
अनि मलाई अब अप्ठ्यारो भन्नाले मलाई अब कसरी के भन्ने भन्ने भएको थियो। एकजनाले यता माया गराउनु भएको छ, यता गर्नु, कस्तो गाह्रो भइरहेको थियो। अनि म छिटो छिटो
होइन, उहाँले चाहिँ लेडी टाइगरलाई देखिराख्दाखेरि उहाँको माहौल कस्तो छ होइन, अहिले त्यही लेडी टाइगरकै रूपमा हुनुहुन्छ कि प्रेम गीतको के अरे गीत हुनुहुन्छ भनेर पनि होला है।
होइन, म जहिले पनि एउटै छु। म तिमीहरूसँग यत्रो सङ्गत गरेको यत्रो वर्ष भइसक्यो, जहिले पनि कुनै चेन्जेस छैन, एउटै छु होइन। किनभने लाइफमा पाउनु केही पनि छैन क्या, कुनै केही हुनेवाला पनि होइन। यति हो, मायालाई नै हामी जिन्दगी जिएको। आज दिउँसभरि पनि घरमा पनि यही हो, माया पाउँछु कि पाउँदिनँ भन्ने डर, अरूको केही कमी छैन, सिर्फ अडियन्सको कमी नै हाम्रो लागि सबभन्दा ठुलो उसो हो क्या।
ओके, यता एक्टरहरूलाई मैले सोध्न चाहेँ, कति फिल्ममा चाहिँ एक्टरहरू जब आएर यहाँ वेभ गर्नुहुन्छ नि त्यति बेला युवतीहरूले घेरेर चाहिँ एकदम चिमोट्नुहुन्छ अरे क्या, यहाँहरूले त्यस्तो फिल गर्नुभयो कि भएन?
कुन साङ्जीलाई चिनाउनु?
अहिले चाहिँ कहाँ कहाँ दुख्यो दुख्यो जस्तो, कहाँ कहाँ के भएको जस्तो भइरहेको छ क्या, यहाँबाट तान्यो त्यहाँबाट त्यो होइन बिचरा, त्यही त हो नि। अब अहिले चाहिँ अलिकति कता कता दुख्यो हो कि कहाँ, अघि त इन the मोमेन्ट अघि त एकदम रमाइलो भएको थियो, एकदम रमाइलो भएको थियो।
अब चाहिँ फिल भयो अहिले चाहिँ। हजुर, यसो सोच्दा यहाँको चाहिँ एकदम बेस्ट हाइलाइट के रह्यो त यहाँको लागि चाहिँ आजको यो माहौलमा?
मलाई त खोइ उनीहरूले जस्तो त्यस्तो चुम्मा चाटी गर्नु आउनु भएन, लुगा तानेको तानेकै यो हुन्छ नि, लुगा नतान्नुहोस् न भन्दै त्यो मोमेन्ट लुगै नै पुरै गरेको थियो, त्यो चाहिँ अलिकति
भन्नु पनि भयो नतान्नुहोस् भनेर। हजुर, ओके, यता किरणजीको लागि, हजुर किरणजीको लागि सोधिहालौँ, कस्तो रह्यो आजको हाइलाइट, बेस्ट पार्ट के थियो?
यता डिरेक्टर साहब
बेस्ट पार्ट त अब त्यही सबैको माया हुन्छ नि, यत्रो अडियन्स त मैले सायद जिन्दगीमा फर्स्ट टाइम देखेँ होला होइन। होइन पूजाजीको फ्यानहरू आउनुभयो होइन, त्यही अनुसारले हामीलाई पनि माया पायो नि त, जुन हिसाबले माया बाँडियो त्यसको लागि त एकदम खुसी। अनि यो सर्टहरू तान्ने त सबैको भएर चाहिँ मेरो जस्तो यो सबै अघि त तलतिर गइसक्यो त होइन, यो अघि
यो भनेर देखाउनु खोजेँ।
अघि यहाँसम्म लाएको थिएँ, ढिलो गर्नु खोलेछ।
त्यही त अघि तान्दा तान्दा सबै खोलेको थियो क्या यहाँ, अनि अहिले पनि यत्तिकै छ हेर्नु
ए
त्यो दुईटा चाहिँ किन राख्नु
ल।
बटन खोलिदिनु भएको हो उहाँहरूले?
यो पनि खोलिदिउँ है, होइन त्यो तान्दाखेरि चाहिँ पऱ्यो होला सायद।
ए बटन खुस्क्यो,
ओके
त्यस्तो
झन्डै अलिक धेरै तान्नु भएन।
ओके, यता डिरेक्टर साहबको खुसी अलिकति अगाडि गइदिनुहोस्, अर्कै माहौल छ डिरेक्टर साहबलाई, खुसीको सीमा नै छैन जस्तो छ अनुहारमा। कस्तो माहौल पाउनुभयो त यहाँ अष्टनारायण हलमा?
होइन, मैले चाहिँ पहिला पहिला फिल्म हेर्दाखेरि चाहिँ होइन यस्तो माहौल पाउँथ्यो होइन, अझ आफ्नै फिल्म चल्दाखेरि यसमा अझ एकदमै खुसी लाग्यो।
के फरक हुँदो रहेछ आफ्नो अरूको फिल्म चल्दा हेर्दाखेरि र आफ्नो फिल्म चल्दाखेरि यो दर्शकको भिड देख्दाखेरि?
होइन, यो त अब धेरै फरक नै भइहाल्छ नि। पहिला आफू दर्शक भएर चाहिँ त्यो लाइन बसेर होइन टिकट काटेर हेरेर निस्किँदा त्यो भिड देख्नु पर्थ्यो होइन। अहिले आफ्नै फिल्मलाई चाहिँ यसरी अडियन्सहरू आएर हेर्दाखेरि चाहिँ एकदमै छुट्टै फरक लाग्दो रहेछ।
ओके, पूजाजीलाई मेरो क्वेसन होइन, जस्तै अब हिजोदेखि फिल्म रिलिज भयो, 2 दिन त दर्शकहरूले हेरिसक्नु भयो होइन, के लाग्छ पर्सनली म्यासेजहरू आयो कि आएन? जस्तै कुन हिरोसँग चाहिँ जोडी अलिक धेरै सुहाए जस्तो लाग्यो भनेर दर्शकहरूले के कमेन्ट दिइराख्नु भएको छ अहिले? कुन्साङजी कि किरणजी के भनिराख्नु भएको छ?
होइन, मलाई त्यसरी यो त्यो भनेर चाहिँ त्यसरी त भन्नुभएको छैन सिरियसली होइन।
हजुर
तर हाम्रो जति सबै काम एकदमै राम्रो भनेर एप्रिसिएट गर्नुभएको छ। अनि मेन कुरा त एक्सनलाई एकदमै मन पराउनु भएको छ। र म एकजना यो पनि भन्न चाहन्छु सबैजनाले यो फिल्मको एक्सन पार्ट राम्रो भनेर जुन चाहिँ न्युजहरूतिर अफकोर्स, किनभने यो एक्सन मुभी नै हो, हामीले राम्रो काम र मेहनत हामीलाई जुन चाहिँ डाइरेक्टरले हामीलाई गराउनु भइसकेपछि त्यो चिज हामीले राम्रो गरिसकेपछि त अफकोर्स एक्सन राम्रो भन्ने हो त होइन। त्यसलाई चाहिँ कलाकारलाई पनि राम्रो भनिदिनु होला, किनभने हाम्रो पनि आफ्नै छुट्टै मेहनत हुन्छ होइन। किन हामीले पनि त्यसो भने त उसले पनि मेहनत नगरी उसले नगरी नर्मल्ली जे पनि गर्न सक्ने भए भए आज यत्तिकै यस्तो खालको राम्रो कमेन्ट आउँदैन थियो होला।
हजुर हजुर
सबैलाई के भन्छ भने हार्डवर्किङको चाहिँ प्रेज गर्न सिकौँ, कसैलाई पनि डोमिनेट नगरौँ।
हजुर
यो फिल्मको यो मात्रै राम्रो छ, अफकोर्स यो एक्सन मुभी नै हो, त्यही हो होइन।
हजुर। ओके, र मैले कहीँ कतै देखिरहेको थिएँ होइन, लेडी टाइगर पूजा शर्मा भनेर जब फिल्ममा ठ्याक्क त्यो इन्ट्रोडक्सनमा सुरु हुन्छ नि, त्यही बेला चाहिँ दर्शकहरू कतिजनाले चाहिँ अब लेडी टाइगर टिमले राखेको हो कि पूजाजीले राख्न लगाएको हो कि यो के हो खास, कसको सल्लाह सुझावमा चाहिँ हुन्छ नि? अब जस्तै अनमोलजीको फिल्म आउँदा मेगा स्टार अनमोल केसी, तर उहाँले चाहिँ कहिले एक्सेप्ट गर्नुहुन्न क्या, मैले राख्न लगाएको होइन भन्नुहुन्छ होइन। यहाँ चाहिँ के थियो त पूजाजीको उसमा?
यता मलाई थाहा छैन, यतै हो।
ए ल यता लेडी टाइगर भनेर ठ्याक्क राख्नु भएको छ होइन।
डिरेक्टर साहबलाई नै सोधौँ।
होइन, यो कस्तो थियो भने पहिला पहिला तपाईँको लेडी टाइगर भन्ने मैले सुनिरहेको, फ्यानहरूले पनि भनिरहेको हो होइन। त्यसमा पनि मलाई कस्तो लाग्यो भने यो फिल्म त एज अ एक्सन फिल्म हो नि त होइन।
हजुर
एक्सन फिल्म यो फिल्ममा तपाईँको कथावस्तु पनि त्यस्तै छ, लेडी टाइगरकै टाइपको छ क्या होइन, फुल्ली ऊ छ क्या। त्यसले गर्दा यो अलिकति मलाई कस्तो लाग्यो भने यो फिल्मको स्टोरीदेखि लिएर हरेक कुरो फ्यानहरूको हिसाबले गर्दाखेरि चाहिँ होइन पूजा शर्मालाई चाहिँ यो लेडी टाइगर राख्दा चाहिँ एकदमै बेस्ट हुन्छ है भन्ने हिसाबले चाहिँ मैले चाहिँ लेडी टाइगर राखेँ, म आफैले राखेँ।
ओके, यता हिरोहरू के भन्नुहुन्छ त? पूजा शर्मा साँच्चीकै लेडी टाइगर हो त?
म त पछि नै टाइम भन्छु कि उहाँ साँच्चीकैको रियल लाइफ दुवै रियल लेडी टाइगर एकदम।
लेडी टाइगर हो। ओके, यता किरणजी?
यो अझैसम्म
होइन, यो त हामीले भन्दा पनि दर्शकहरूले भनिदिनै सक्नुभयो क्या, जुन हिसाबले
किरणजी? हजुर
त्यो माहौल होइन, त्यो माहौल
उहाँको इन्ट्रो सिन छ नि, यति सिटी बज्छ नि, यति सिटी बज्छ नि होइन।
हजुर हजुर
अब त्यो नै उहाँको लागि चाहिँ प्रेज गरे भनौँ न, लेडी टाइगर उहाँले भन्नु।
है, हरेक एक्सन सिनमा उहाँको बजिरहेको थियो क्या तालिया हुटिङ अघिभित्र होइन।
हजुर।
सो एकदम रमाइलो भएको थियो त्यो हेर्न पनि।
ओके, कुन्साङजीलाई यो फिल्म हेरिसकेर अब दर्शकहरूले के ट्याग दिनेवाला हुनुहुन्छ जस्तो लाग्छ?
अब खै अब I think त्यो त उहाँकै हातमा छोडिदिउँ त्यो कुरा होइन, मैले भन्न पाउँदैन।
र मैले कहीँ कतै देखिरहेको थिएँ हुन्छ नि, अब कता कता कोरियन लुक्स भएको हिरो होइन, बिटिएस जस्तै भाइब्स आउने हिरो भनेर पनि एकदमै धेरै कमेन्ट आइरहेको थियो यहाँको लागि चाहिँ होइन। के लाग्छ, रमाइलो लाग्छ यस्तो सुन्दा?
अब त दर्शकको माया त हो नि होइन, एक हिसाबमा उहाँले जुन दृष्टिकोणले हेर्नु भएको छ, राम्रो दृष्टिकोणले हेर्नु भएको छ र त्यो साथ माया र एउटा त्यो प्रोत्साहन हुन्छ कि हामीले काम गर्ने भोलिको दिनमा गएर।
हजुर
सो सबै त्यो पोजिटिभ कमेन्टहरू चाहिँ एकदमै ओपनली लिन्छु र साथसाथै फर्स्ट डेब्यू फिल्म हो, कतिपय होइन अब विकनेस होला के होला, सो त्यो कुरालाई पनि सुन्नुपर्छ र भोलिको दिनमा त इम्प्रुभ गर्नेछु। हजुर
सही हो।
ओके, पूजाजी, युद्धजीले चाहिँ फिल्म हेर्नुभयो कि नै?
उनीहरू त फर्स्ट डे नै हेरेको।
फर्स्ट डे हेरिसक्नु।
फर्स्ट डे नै हेर्नु होइन?
त्यो हेरेन भने त कहाँ होइन
त्यही त।
अनि के भन्नुभयो त
गाली
अनि के भन्नुभयो त फिल्म हेरेर?
उहाँले?
उसले त फिल्म एकदमै राम्रो, यस्तो त अहिलेसम्म नेपाली फिल्ममा यस्तो action movie, Nepali action movie जस्तो पनि लाग्दैन होइन। जुन चाहिँ हामीले पहिला हेर्दा के नमिलाए के नमिलाए जस्तो लाग्छ, तर यसमा चाहिँ एकदम पर्फेक्ट छ होइन। उनीहरू नेपाली मुभी त्यति साह्रो नहेर्ने मान्छेहरू अहिले साँच्ची नै राम्रो बन्दैछ है भनेर उनीहरू कुरा गरेर हुन्छ क्या।
युद्धजीले चाहिँ हुन्छ नि जस्तै पार्ट पार्ट, जस्तै फर्स्ट पार्ट यो थियो है, सेकेन्ड पार्ट यो थियो, एक्सनमा यो थियो भनेर हरेक कुरा केलाएर भन्नुहुन्छ कि?
उसले त दिन्छ, उसलाई के के चित्त बुझेन भने सबै थोक भन्छ उनीहरू, किन उनीहरूको सबैजना टेक्निसियन सबै टेक्निकल पार्टहरू एकदम साथीहरू नै छ कि, साउन्डको ज्ञान छ उनीहरूलाई, कलरिङ कसरी के सबै ज्ञान छ।
हजुर
मैले आज दाइहरूलाई पनि भने उनीहरूले कति के केमा मलाई कमेन्ट गराएको थियो, मैले दाइ कलरमा अलिकति हाम्रो उस भएर रहेछ है, बिग्रेको रहेछ है मैले भने, किन थाहा भएको कुरा अरूले भन्ने कुरा हामीले डाइरेक्टरलाई भन्ने त हो नि।
हजुर हजुर।
त्यही हो।
ओके, र
डराउनु चाहिँ भयो कि भएन? हो तिम्रो एक्सन देखेर मलाई डर लाग्यो भन्नुभयो कि भएन?
होइन, उसलाई त ट्रेन गरेदेखि सुटिङ गरेदेखि उसलाई डर लाग्यो। मेरो फिल्म रिलिज हुँदाखेरि ऊ डराउँछ, के होला भनेर डराउँछ, त्यही
ए हजुर
ए ओके, रिलिज चाहिँ कस्तो हुने हो, ओपनिङ कस्तो हुने भएर
हो।
तर आज जुन तपाईँ फ्यान बिच बस्नु भएको थियो होइन, फोटो खिचिरहेको थियो, फ्यानले घेरिरहेको थियो, यो त चाहिँ माथि बसेर त्यो क्याप्चर गरिरहनु भएको थियो कि तपाईँलाई। यो थोरै मान्छेलाई सौभाग्य मिल्छ क्या यस्तो सपोर्टर प्रेमी होइन?
एकदमै एकदमै एकदमै।
ए यो चाहिँ के भन्नुहुन्छ?
मैले जे भनेको थिएँ, म माथि जान्छु तिमी खोर्कोलाएर यहाँ बस्ने भने हस् भन्छ।
ए ए अराउनु भएको थियो।
एकदमै होइन, ऊ आफैले पनि कस्तो भन्नाले मेरो को एक्टरहरू छ, म अगाडि आउनुहुन्न भन्ने उसलाई आफैलाई पनि थाहा छ, किनभने न्युज अर्कोतिर जान्छ
ए ओके, हारिन्छ।
सिफ्ट हुन्छ।
होइन भनेर पनि उसले एकदमै बुझेको छ। किनभने मलाई पनि यदि मेरो फिल्म चलाउनु थियो या के थियो भने उसको नाम राखेर हुन्छ, उसको मलाई कहिले पनि कसैको नाम राख्नु छ, हामी नै हाम्रो नामले चिन्नु छ क्या।
हजुर
हामी अहिलेसम्म हिँडिरहेको पनि त्यही कारणले नै छौँ होइन। ऊ पनि बुझ्नेछ, ऊ पनि क्यामेरातिर आउन पनि खोज्दैन,
हजुर
हजुर हजुर
तपाईँहरूले बोलाउन भन्नुहुन्छ, ऊ आफै आउनु, त्यो त अहिले देखिहाल्नु भयो, त्यही हो।
हजुर
ओके, र मैले अब थोरै रिभ्यूतिर पनि जाउँ होइन। हिजो शुक्रबार रिलिज भयो, दर्शकहरू धेरैले हेर्नुभयो र सँगसँगै पत्रकारहरू पनि हेर्नुभयो र रिभ्यू मैले कति कति पढाएको थिएँ हुन्छ नि, लेडी टाइगर अनुसारले ओपनिङ भएन भन्ने कुरा पनि गरिराख्नु भएको थियो कतिजनाले। के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन
लेडी टाइगर नाम दिए अनुसारले ओपनिङ नभएकै हो त?
होइन होइन, त्यो होइन, जति हामीले गर्न सक्ने, किनभने म पनि सुटिङमा थिएँ, हाम्रो पब्लिसिटी त्यति धेरै, किनभने हाम्रो असार के जेठको 10 गतेको थियो नि त डेट होइन, तर सबैजना कन्फ्युज हुनुभएको रहेछ क्या यसले गर्दा। अनि म त्यहाँ माथि पब्लिसिटीमा धेरै पनि हिँड्न, हामी हिँडेको भनेको एक हप्ता हो, एक हप्तामा त्यही पनि साँच्ची नै भन्नुपर्दा हाम्रो कन्डिसन र हाम्रो फिल्मको टिमको कन्डिसन त्यति साह्रो वाउ, त्यो एकदमै ल्याभिसवाला खर्च गरेर त्यस्तो गर्ने खालको पनि होइन, किनभने एकदमै उहाँलाई मैले तपाईँलाई हरेक इन्टरभ्यूमा उहाँले एउटा ऋण पान गरेर हुन्छ नि आफ्नो हरेक चिज बेचेर हुन्छ या के गरेर हुन्छ त्यसरी फिल्म बनाउनु भएको व्यक्ति हो।
हो, ब्याक टु ब्याक। हजुर,
हामीले पनि उहाँलाई यसरी साथ दिएको छौँ कि सायद हामीले केही चिज पनि उहाँबाट माग पनि गरेका छैन, हामी तिनैजना कलाकारलाई उहाँलाई साथ गरेँ। अब शुक्रबार हिजो के भने आफैले गर्न सक्ने क्षमता मान्छेलाई घरबाट तानेर लिएर आउनु त होइन, हेर्नु है, हामीले अगाडि प्रेस सो पनि गर्ने, प्रिमियर पनि हामीले केही गरेको थिएन, किनभने कति चिजहरू होला पछाडि होइन, त्यो हामीले भन्न मिल्दैन, तर पनि हामी आफ्नो सक्ने थ्रु कति हुन्छ हामीले लागेर गरिरहेको छौँ। यो त हामी एउटा एक्लो, हाम्रो त कोही पनि सपोर्ट नै छैन भन्यो भने हामी यसरी लागेर तपाईँहरू नै हाम्रो पछि पछि लाएर हिँडिरहनु भएको छ। यति नै साथमा हामी आज यहाँ सक्सेस भएको छ। आज स्याटरडेको यति राम्रो भएको छ, भोलिको एकदम राम्रो हुन्छ होइन। अनि त्यसरी नै आफ्नो काम आफैले नै यसरी बताउँदै जाने र कामले प्रुभ गर्दै जान्छ। शुक्रबारले हाम्रो क्रेज हामीलाई बताउने होइन क्या, बताउँदैन, हामीले प्रुभ गर्दै गर्दै आइसकेका छौँ।
स्टारडम बताउने होइन।
मान्छेको लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, यो असारको महिना हो, सामान्य धेरै आफ्नै काममा व्यस्त पनि हुन्छ होइन, अडियन्सहरू खालीको समय आउनुहुन्छ, आएपछि यसरी माया दिनुहुन्छ होइन। सायद यसमा ल पूजा शर्मा या हामी कोही नभइदिए भए र अर्कै कोही एक्टर भए भए सायद के हुन्थ्यो त्यो पनि थाहा छैन होइन। तर म चाहिँ के गर्छु, आफूलाई आफूलाई जति माया गर्नुहुन्छ जे गर्नुहुन्छ दर्शकले गरिदिनु भएको छ। र एउटा कुरा रह्यो, फर्स्ट डे अफकोर्स हाम्रो फ्यान फलोइङ या फ्यान टिम आउँछ नि, म पनि कसैको फ्यान हुँदा म फर्स्ट डे फ्यान भएर नै फर्स्ट डे हेर्नै जान्छु। तर यसलाई कसरी चाहिँ तपाईँहरूले एउटा कतिजना, तपाईँहरूलाई त भन्दैन म, कतिजनाले चाहिँ न्युज कसरी बनाइदिनु भएको थियो होइन, किनभने तपाईँहरूलाई आफैलाई पनि थाहा छ एउटा कलाकार भइसकेपछि एउटा फ्यान त हुन्छै हुन्छ नि होइन।
हो, त्यही कुरामा मैले जोडिहालेँ, पूजा शर्माको पनि फ्यान क्लब भनेर न्युजहरू आइरहेको थियो क्या।
जुन कति वर्ष भयो तपाईँहरूले देखिरहनु भएको छ, एक वर्ष आएर 2 वर्ष हराउने मेरो फ्यान पनि होइन होइन, लगातार आजसम्म मलाई साथ दिइरहनु भएको छ, यहाँसम्म होइन कि मेरो दुःखको दिनसम्म मलाई साथ दिइरहनु भएको छ क्या। अनि त्यही भएर मेरो फ्यानलाई गाली गर्नु भनेको मलाई गाली गर्नुको बराबर हो। कुङसाङको हिजो एउटा टिमले म कुङसाङलाई गरेँ यो चाहिँ बनावटी हो भने कुङसाङलाई त आफैलाई थाहा छैन फ्यान आउँदैछ भनेर होइन, उहाँलाई प्रेसर दियो गऱ्यो।
टी सर्ट होइन प्रिन्ट गरेर।
हजुर, हो, केबी
यो
प्रिन्ट गरेर।
जोडी।
चाहिँ कसले भन्छ नि, जसले माया पाएको हुँदैन नि त्यो व्यक्तिहरूले भन्ने हो। जो व्यक्तिले आज कुङसाङलाई पनि के थाहा भने ए हो रहेछ पूजाजीको पनि यही रहेछ, किन उसले पायो नि त, उसले अब साँचो नै रहेछ यो फ्यान भनेको हुने रहेछ भने उसले फिल गर्यो क्या,
हजुर हजुर
मेरो फर्स्ट फिल्म गर्दा त पुरै होइन केबी फ्यान क्लब यताउति भयो भने उहाँले
त्यो हुन्छ।
हो।
त्यत्रो फिल्म खेलेर यस्तो चर्चित हुनुभएपछि किन नहुने त, भेरी नेचुरल त्यो त।
ओके, यता डिरेक्टर सरलाई सोधेँ ल मैले, जस्तै पूजाजीको फिल्मको चाहिँ हरेक फिल्मको चाहिँ प्रिमियर सो हुन्थ्यो नै होइन, उहाँले इन्डस्ट्रीबाट धेरै मान्छेहरूलाई पनि बोलाउनुहुन्थ्यो है चलचित्रकर्मीहरूलाई होइन, तर योपालि दानवीमा हामीले प्रिमियर सो हुन्छ होला भन्ने एक्सपेक्ट गरेको थियौँ तर भएन होइन, खास किन भएन?
होइन, यस्तै सबै हामीले त्यो प्रिमियर गर्ने भनेर सोचेन क्या सुरुमा होइन, नगर्ने जस्तो नै प्लान थियो होइन।
हजुर
अनि लास्ट मिनटमा आएर चाहिँ गरौँ कि भन्ने पनि भयो होइन।
हजुर
अनि त्यही भएर चाहिँ नभएको,
हजुर, त्यसो के खास टिममा चाहिँ अब एउटा प्रिमियर सोले त झन् एड गर्छ नि त हाइपलाई होइन, अनि तपाईँहरूले त सोच्नु भएन जस्तै पूजा शर्माको फिल्म अनि प्रिमियर गर्दा अझै राम्रो होला भन्ने यहाँहरूलाई खासै त्यो भित्र आएन कि के हो खास?
खासै आएनै भनौँ न होइन, खासै आएन। अब
हजुर, किन आएन त खास?
होइन, अब तपाईँको यस्तो भयो, हामी बिजी बिजी नै भयो होइन, बिजी बिजी भएर यताउता गर्दाखेरि नै त्यसले गर्दाखेरि यता कुद्ने उता कुद्ने होइन, जस्तो अलिकति अब बहिनीहरू मिडियामा कुदिराख्ने, म कता कुद्ने कामले गर्दा पनि त्यो प्रेसरले गर्दा पनि त्यो नभए।
हजुर हजुर ए ओके। र जहाँ जाँदै पूजाजी, जस्तै अब चलचित्र कर्मीहरूले चाहिँ कतिको शुभकामना दिइराख्नु भएको छ दानवी हेरेर, किनभने प्रिमियर सो भएन भने त अब आफै गएर होइन हेर्नु पर्यो, र कतिको शुभकामना आइरहेको छ त फिल्म इन्डस्ट्रीबाट चाहिँ?
यो दानवीलाई धेरै नै सपोर्ट छ, हलदेखि लिएर हरेक सोहरू हेर्नु होइन, यति राम्रो सो सबैजना लोभिनु भएको छ, यति राम्रो दानवीलाई यति धेरै सपोर्ट आएको छ भनेर मलाई जहाँबाट पनि सपोर्ट छ,
भाइ भन न, मैले
हजुर।
इन्डस्ट्री होस् या जहाँबाट पनि सपोर्ट छ होइन। त्यही भएर मलाई त्यो होप हारेको छैन।
हजुर सकेन
आज र हिजो ठिक्कको भने आज राम्रो भइरहेछ होइन, भोलि राम्रो हुन्छ।
बिजी हो भने
त्यही भएर म दर्शकलाई आज चाहिँ एउटा सरप्राइज पनि दिन चाहन्छु, मैले भनिरहेको थिएँ होइन,
साँच्ची साँच्ची।
हजुर।
सरप्राइज पनि दिन्छु। आज मलाई action movie
Yes,
यस।
होइन, एक्सन मुभीमा र यति धेरै एप्रिसिएट गर्नुभयो, यति धेरै माया गर्नुभयो मेरो एक्सनलाई, मैले जज गरिरहेको थिएँ के चाहिँ कसरी रूपमा लिनुहुन्थ्यो, र आज एउटा अनाउन्स गर्दैछु
फिल्म बवाल भयो त होइन?
होइन, अनाउन्स गर्दैछु।
यस। एन्ड के हो त?
ओके, हामी एक्साइटेड एकदम त।
1 2 3।
2 3।
यस।
रेखा थापा भर्सेस पूजा शर्मा काली 2।
काली 2।
ल बवाल छ
बाई गड, अब के हुन्छ?
ओके,
अब झन् बवाल हुन्छ।
अब के गर्ने होला त कुञ्चनजी?
अब के गर्ने छैन।
के गर्ने होला अब त?